पछि उहाँहरूले चाहिँ एउटा इक्जाम्पल होस् भनेर पछिलाई चाहिँ के गरिदिनुहुन्छ? विनिङ पछि चाहिँ उहाँहरूले पछि आउनेलाई चाहिँ उहाँहरूले यस्तो गर्नुभएको थियो है भन्ने हुन्छ नि एउटा।
यो कुरामा चाहिँ हामीले विनिङको कुरामा चाहिँ उहाँको मेन कामको प्रमोसन जस्तै हामीले अहिलेसम्म हेऱ्यौँ भने नेपालको कन्टेक्स्टमा हेर्ने हो भने होइन, अहिलेसम्म जतिजना अलिकति काम वाइज हाइलाइटमा आउनु भएको छ त्यो महिला जनप्रतिनिधिको कामहरू चाहिँ त्यति हाइलाइटमा आएको छैन क्या होइन। र मेन हाम्रो यो प्रोग्रामको उद्देश्य भनेकै उहाँहरूको कामलाई चाहिँ प्रमोट गर्ने हो। र जुन कामहरू आज त्यहाँ अहिले भर्खर हजुरले देख्नुभयो, सिगास गाउँपालिकाको धना धामी भन्ने एकजना उपाध्यक्षज्यू हुनुहुन्छ है, त्यहाँ हुनुहुन्छ, अघि भर्खर हामीले डिक्लेयर गऱ्यौँ। उहाँको दुःख, उहाँले दुःखको बावजुद गर्नुभएको कामलाई चाहिँ जुन त्यो कामलाई हामीले नेपालभरि प्रचार प्रसार गरिदिन सक्यौँ भने उहाँले खोजिरहनु भएको छ कि जुन दुःख जुन अभावका साथ काम गरेर पनि उहाँको काम प्रमोट भएको छैन। सबैभन्दा ठुलो कुरा चाहिँ उहाँको कामलाई सबैले सम्मान गरिदिनुहुन्छ भन्ने अपेक्षाका साथ हामीले गरेका छौँ। र उहाँ मेनली भनेको उहाँहरूको लागि पुरस्कार भनेको चाहिँ उहाँहरूको कामलाई हामीले सम्मान दिलाउन सक्ने नै हाम्रो मेन प्रोग्रामको टार्गेट हो। र त्यसपछि भनेको चाहिँ हामीले उहाँहरूलाई लिएर जुन हाम्रो उहाँहरूको डकुमेन्ट्रीहरू बन्छ त्यो चाहिँ हामी नेपालका 100वटा सहरहरूमा प्रचार प्रसार गर्छौँ। र त्यहाँबाट चाहिँ अब 100वटा स्थानीय तह र त्यसबाहेक पनि अहिले जतिवटा स्थानीय तहमा महिला जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले उहाँहरूको राम्रो कामको विषयमा थाहा पाउनुहुन्छ र आफूले पनि गल्ती गर्नुभएको छ भने सच्चिने मौका पाउनुहुन्छ। यसमा थोरै मैले उदाहरण जोडेँ, एउटा पालिकाको नाम मैले यहाँ अनाउन्स गर्न मिलेन, उहाँ भर्खरै उहाँले चाहिँ यो प्याडको कुरामा चाहिँ भ्रष्टाचारको न्युज आएको थियो कि उहाँको मिलेर कर्मचारीसँग मिलेर उहाँले भ्रष्टाचार गर्नुभएको रहेछ। अब उहाँको लागि त एउटा महिला जनप्रतिनिधि जो राज्यले दिएको गाडीलाई पनि पब्लिकलाई जनतालाई सुविधा होस् भनेर गर्भवती महिलाहरूलाई गर्भधारण गराउनको लागि होइन, हस्पिटलसम्म पुर्याउनको लागि, उहाँहरूको लागि चाहिने सामान घर घरमा पुर्याउनको लागि युज गरिरहनु भएको छ। उहाँको लागि त त्यो त प्रेरणा बन्छ नि त, र एउटा डर पनि रहेछ कि मैले यस्तो गरिरहेको छु भने यो कुरा चाहिँ मैले गर्नुहुने रहेन रहेछ। उहाँलाई अकाउन्टेबल बनाउन सकियोस् होइन, र उहाँहरूको कामले चाहिँ एउटा अकाउन्टेबिलिटी र पब्लिकमा चाहिँ अहिले जुन राजनीतितर्फ एउटा नकारात्मक यो इन्भाइरोमेन्ट बनिरहेछ यसलाई चाहिँ अलिकति थोरै चिर्न सकिन्छ भन्ने हिसाबले नै हामीले काम गरिरहेछौँ। यो प्रोग्रामले अवश्य पनि केही पोजिटिभ चेन्ज ल्याउँछ भन्नेमा हामी विश्वस्त छौँ। हस्, thank you.
म यहाँ छु है यतापट्टि। नमस्कार, म चाहिँ दिपा रेग्मी, सफलनेपाल.कममा काम गर्छु र अनि नखुलेका आँखा।